नमस्कार, प्रिज्मा टक कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द, आजको प्रिज्मा टक कार्यक्रममा हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। दर्शकवृन्द, अहिलेको निर्वाचन, चुनावी परिणाम र नयाँ र पुराना राजनीतिक दलहरूको समग्र अवस्था के कस्तो रहेको छ भन्ने विषयवस्तुमा केन्द्रित भएर, समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित भएर आजको कार्यक्रममा कुराकानी गर्नेछौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर, यो उच्च स्तरीय जाँचबुझ छानबिन आयोगले जेनजी आन्दोलनको घटनाको सत्य तथ्य छानबिन गरेर प्रतिवेदन सार्वजनिक गर्ने भनिएको थियो, तर चुनावको मुखैमा आएर अहिले 25 दिनको लागि म्याद थप गरिएको छ। यो म्याद थप हेर्दाखेरि चाहिँ चुनावी परिणामपछि मात्रै यसको प्रतिवेदन सार्वजनिक हुने देखिएको छ। यसको अर्थ आम जनताले आफ्नो राइट, जुन भोटाधिकारको अधिकार पाएका छन् नि, यो चाहिँ मैले कसलाई दिने या दोषीलाई दिइरहेको छु या अरूलाई नै दिइरहेको छु भनेर थाहा पाउने अधिकार छ कि छैन?
तपाईँले एकदम सही कुरा गर्नुभयो। के हुन्छ भने कुनै पनि डेमोक्रेटिक सोसाइटीमा रुल अफ ल हुन्छ, विधिको शासन हुन्छ। विधिको शासन भनेको के हो भने दण्डित गर्नुपर्ने हुन्छ कानुनको उल्लङ्घनकर्ताहरूलाई। र कुनै पनि सार्वजनिक पद धारण गर्नुभन्दा अगाडि त्यसको ब्याकग्राउन्ड चेक गर्नुपर्ने हुन्छ। भेटिङ सिस्टम भन्छ। त्यसको प्रिभियस रेकर्ड के हो, त्यो कुनै अपराध कर्ममा संलग्न छ कि, मानवाधिकारको उल्लङ्घनमा संलग्न छ कि भन्ने कुराको चाहिँ जाँचबुझ गर्नुपर्ने हुन्छ। अब अहिले जेनजी मुभमेन्टमा 23 गते र 24 गते दुइटै दिन चाहिँ एकदमै जघन्यतम अपराधहरू भयो। 23 गते अबोध केटाकेटीहरूको चाहिँ हत्या भयो। 24 गते मुलुकको आधारभूत संरचनाहरूलाई नै
अर्बौं सम्पत्ति क्षतविक्षत भयो।
क्षत बनाइयो। सम्पत्तिको मात्रै कुरो छैन, त्यहाँ चाहिँ नेसनल सिम्बललाई नै ध्वस्त गरियो। त्यसको चाहिँ पैसामा हिसाब आकलन गर्न सकिँदैन। सिंहदरबारको पैसाको मात्रै कुरो छैन, त्यो भवनको मात्रै कस्ट छैन, त्यो एउटा सिम्बल अफ हाम्रो नेसनहुड पनि हो, सोभरेन्टीको एउटा प्रतीक पनि हो। संसद चाहिँ के छ भने सोभरेन्टीको एउटा प्रतीक पनि हो। सर्वोच्च अदालत जुन जलाइयो, अरू अदालतहरू जलाइए, त्यो राज्यको एउटा चाहिँ महत्त्वपूर्ण अङ्ग हो। भन्दाखेरि नेपालको सार्वभौम सत्तामाथि पनि एउटा चाहिँ सिरियस एट्याक भयो। र अब चाहिँ के छ, त्यसमा संलग्न पात्रहरू को हुन्, 23 गतेको पात्र को हो र 24 गतेको पात्र को हो।
राइट।
23 गते मात्रै दोषी हो, 24 गते चाहिँ यो चाहिँ आन्दोलनको नाममा छुट पाउँदैन। र 23 गते चाहिँ केही पनि होइन, 24 गते मात्रै दोषी हो, त्यो पनि भन्न मिल्दैन। Both are equally culprit, दुइटै चाहिँ अपराधीहरू हुन्। दुइटैलाई चाहिँ न्यायको दायरामा ल्याउनु पर्ने हुन्छ।
तर त यहाँ कस्तो देखियो भने यहाँ जसलाई दोषी भनेर भनिरहेका हुन्छौँ उनीहरू नै अहिले चुनावी मैदानमा उत्रिएका छन्। अनि जनताले त
हो, यो नै खतरनाक कुरा हो। किनभने यो के हो भने जनतालाई एउटा सुसूचित निर्णय गर्ने अधिकार छ। पहिला चाहिँ के हो भने किनभने निर्वाचन मार्फत जनताले आफ्नो सर्वोच्चता एक्सर्साइज गर्ने हो, आफ्नो सोभरेन्टी एक्सर्साइज गर्ने हो। त्यो सोभरेन्टी एक्सर्साइज गर्नुभन्दा अगाडि त्यो सूचना प्राप्त गर्ने अधिकार चाहिँ नागरिकहरूलाई छ, मतदाताहरूलाई छ। अब किनभने इन्फर्म चोइस भएन भने त अपराधीहरूलाई भोट हाल्न पुग्छ, त्यो भनेको त एउटा सिरियस ड्यामेज हो नि। त्यो त इलेक्सनको जुन पवित्रता हो त्यो नै नष्ट हुन्छ। त्यसले दिने परिणाम नै चाहिँ के छ भने राष्ट्रको लागि हानिकारक हुन्छ, गलत मान्छेहरू निर्वाचित हुन पुग्छन्। त्यस कारण के हो भने अब निर्वाचन पछि यो यसको चाहिँ यो अब त यो प्रकाशित पनि हुँदैन। मैले आजको प्रोग्राममा तपाईँले भन्दैछु, यो प्रकाशित नहुनेतिर गयो। जसरी आजभन्दा अगाडि रायमाझी आयोग प्रकाशित भएन, मल्लिक आयोग प्रकाशित भएन, लाल आयोग प्रकाशित भएन र त्यसमा कुनै कारवाही पनि भएन, त्यस्तै हुनेवाला छ।
दशौं वर्ष लागिसक्यो, अब त यो झन् कति वर्ष लाग्छ थाहा छैन।
अब त्यो प्रकाशित भएन। त्यसै गरी जुन यो सशस्त्र द्वन्द्व भयो त्यसमा पनि हजारौँ मान्छेहरू मारिए, त्यसमा पनि ट्रुथ कमिसनहरू केही पनि बन्यो, तर त्यसले कुनै चाहिँ परिणाम दिएन। त यस कारण के छ भने अब यो परिणामविहीन भयो, यो चाहिँ निष्फल भयो।
भनेपछि राज्य यो संयन्त्रमा पुग्नु भनेको धराशायी हो।
यो आयोगको औचित्य नै यसको यो आयोगको त्यो औचित्य नै समाप्त भयो। यसले अब कुनै परिणाम दिँदैन र यसको चाहिँ जुन किनभने यस्तो हुन्छ, भोलि यी व्यक्तिहरू राज्यको पदमा पुगिसकेका हुन्छन् फेरि निर्वाचित भएर।
ओहो।
जसरी हिजो चाहिँ सशस्त्र द्वन्द्वमा माओवादीहरू सत्तामा शक्तिशाली भएर आए नि, त उनीहरूमाथि कुनै कारवाही भयो त? आज 20औं वर्ष भइसक्यो, केही पनि कारवाही भएन।
त्यस कारण के छ भने ती गम्भीरतम अपराधहरू अदण्डित भएर बसे। अब अहिले पनि 23 गतेको र 24 गतेको पनि यो अदण्डित हुनेछ र यसले गर्दाखेरि के हो भने यो लोकतन्त्रको र विधिको शासनको आधारभूत मूल्य र मान्यतामाथिको यो गम्भीर प्रहार हो र यो भनेको राष्ट्रमाथि गरिएको धोखाधडी हो, यो दण्डहीनतालाई संस्थागत गर्ने कुरा हो, यो भनेको चाहिँ एउटा धोखाधडीपूर्ण कार्य हो।
पुरानो दलको सिट बढी आए उनीहरू निर्दोष, नयाँ दलको सिट बढी आए पुराना दोषी हुने भयो, होइन त?
एक्ज्याक्टली त्यही हुनेवाला छ। या दुइटैले दुइटै, यहाँ त के छ भने मिलोमतो हुन्छ। यहाँ मिलोमतो के हुन्छ भने जस्तो भन्नुहोस् न, हिजो नेपाली कङ्ग्रेसका एमालेका मान्छेहरूको टाउको काटियो होइन, र यी दुइटै पार्टीले माओवादीहरूसँग मिलेर सरकार बनाए कि बनाएन त सत्ताको अगाडि त्यो कुराहरू सबै बिर्सिँदो रहेछ होइन। इभेन्ट यति मात्र होइन, दुइटै मिलेर चुनाव पनि लडे। मैले भनेको पनि थिएँ यो कस्तो खालको यो चुनाव एकता हो जहाँ चाहिँ टाउको काट्ने र टाउको काटी माग्ने यो दुईटाको बिचमा सहकार्य हुँदैछ। यो नेपाली राजनीतिमा सिद्धान्तको कुरो केही पनि छैन। जो मारिए ती मारिए, तिनको घरमा शोक भयो, यिनीहरूलाई केही मतलब छैन।
भनेपछि यो चुनाव चाहिँ कसको लागि हुँदैछ त?
अब यो निर्वाचन त अब एउटा के हो भने मुलुकमा अब सरकारविहीन मुलुक हुन सक्दैन। त्यस कारण के छ भने सरकार बनाउने एउटा वैधानिक प्रक्रिया भनेको चाहिँ निर्वाचनै हो। त्यस कारण के छ भने अब निर्वाचन मतपेटिकाबाट नै सरकार बन्नु पर्ने हुन्छ। पिपुलको कन्सेन्ट नै गभर्नेन्सको एउटा बेसिक आधार हो। त्यस कारण के छ भने मेरो विचारमा अब यो निर्वाचन त त्यो हो, तर अब एउटा कस्तो देखियो भने निर्वाचन भनेको एउटा कर्मकाण्डको लागि मात्रै हुनु हुँदैन। निर्वाचन भनेको एउटा चाहिँ त्यसको पवित्रता, त्यसको जेन्युनिटी, त्यसले चाहिँ दिने परिणाम त्यो चाहिँ हुनुपर्छ। त्यसको निष्पक्षता र स्वतन्त्रता पनि स्थापित हुनुपर्ने हुन्छ। अब यहाँ त के भयो भने यिनै हिजोको आपराधिक तत्त्वहरू, असामाजिक तत्त्वहरू होइन, ती व्यक्तिहरू नै अब यो राज्य सत्तामा हाबी हुने जस्तो स्थिति बन्दैछ।
के कारणले घटना घट्यो भन्ने कुरा नै थाहै नपाइकन
त्यो भनेको मुलुकको लागि अब त्यो त लुक्ने होइन, त्यो लुकाइने नै छ।
भोलि प्रतिवेदन त लुक्ने अवस्था पनि आयो नि, लुकाइने अवस्था पनि आयो।
अहिलेसम्म हेर्नुहोस्, यो चुनावभन्दा अगाडि त्यसको एउटा छिनोफानो हुनुपर्थ्यो, त्यो पात्रहरू चाहिँ के छ भने त्यसको अनुहारहरू जनताले चिन्न पाउनु पर्थ्यो। 23 गतेको अपराधमा को संलग्न थियो, 24 गतेको अपराधमा को संलग्न थियो, त्यसको अनुहार राष्ट्रका समक्ष उजागर हुनुपर्थ्यो।
पक्कै पनि।
ट्रुथ, जस्टिस एन्ड एकाउन्टेबिलिटी तिनवटा कुरा हुनुपर्थ्यो। ट्रुथ स्थापित हुनुपर्थ्यो, सत्य उजागर हुनुपर्थ्यो, जस्टिस त्यो चाहिँ पीडितले न्याय पाउनु पर्थ्यो र जुन आपराधिक तत्त्वहरू छन्, अपराध कर्म संलग्नहरू छन्, उनीहरूको चाहिँ उत्तरदायित्व चाहिँ सुनिश्चित हुनुपर्थ्यो।
संसद विघटनको मुद्दा पनि अहिले विचाराधीन अवस्थामा छ। पुनर्स्थापनाको लागि पनि एक पक्षले एउटा आश गरिरहेको छ, संसद पुनर्स्थापना हुनुपर्छ भनेर माग पनि राखिरहेको अवस्थामा यो मुद्दा चाहिँ के हुन्छ त अब?
अब यो मुद्दाको त अदालतले औचित्य नै समाप्त गरिसक्यो। किनभने एउटा के देखियो भने अब चुनाव अगाडि यसको सुनवाई नै हुने भएन, चुनावपछि यसको सुनवाईको कुनै पनि अर्थ हुँदैन।
अर्थ भएन।
किनभने यो यसै गरी यो राष्ट्रमाथि चाहिँ के छ भने गम्भीर एउटा प्रहार हुँदैछ। किनभने अब संसदको जुन विघटन भयो या सरकार जुन बन्यो त्यसको चाहिँ संवैधानिकताको जुन परीक्षण गर्नको लागि अदालतमा रिटहरू दायर भयो। अदालतको यो आधारभूत कर्तव्य हो, यो संवैधानिक दायित्व हो कि आफू समक्ष प्रस्तुत भएका संवैधानिक र कानुनी प्रश्नहरूको न्यायिक निरूपण गर्नुपर्ने, त्यसको संवैधानिकताको परीक्षण गर्नुपर्ने, यो चाहिँ अदालतको चाहिँ कन्स्टिट्युसनल ड्युटी हो। अब अहिले के देखियो भने अदालत आफ्नो यो संवैधानिक कर्तव्यबाट विमुख भएको देखियो, सुनवाई नै नगर्ने, त्यसै चाहिँ के छ भने अनिर्णित भएर बस्ने। त्यसले गर्दाखेरि धेरै समयसम्म त चुनाव हुन्छ कि हुँदैन भन्ने थियो। धेरै मान्छेले मलाई फोन गर्थे अब यो संसद पुनर्स्थापना हुन्छ कि भनेर, तर अब त्यो कुरो त अब अहिले हराएर गयो। अब चुनावपछि सुनवाई गरेर किन अर्थ छैन भने, किनभने अब त्यसको औचित्य नै समाप्त भएर जान्छ। नयाँ संसदको निर्वाचन भइसकेपछि
यो भनेपछि त आम जनताको जुन अदालतमाथिको त्यो जुन विश्वास थियो त्यो नै हराएर जाने भयो नि त यसले।
त्यो अफकोर्स त्यही नै हो। अदालतले कमसेकम चाहिँ के हो भने आफ्नो चाहिँ साखलाई, आफ्नो विश्वसनीयतालाई, आफ्नो क्रेडिबिलिटीलाई बचाउनको लागि काम गर्नु पर्थ्यो। आफू समक्ष जुन संवैधानिक मामिलाहरू आएका छन्, कानुनी प्रश्नहरू आएका छन्, त्यसको एउटा चाहिँ निरूपण गर्नु पर्थ्यो। तर त्यो निरूपण गरेको देखिएन। त्यसलाई चाहिँ timely disposal of justice, speedy disposal of justice, अब त्यसको औचित्य नै समाप्त भइसकेपछि अब त्यो अदालत त्यसमा प्रवेश पनि गर्दैन, त्यसको अर्थ पनि हुँदैन। त्यस कारण यो जुन न्यायिक प्रश्नहरूबाट भाग्ने, अदालत जस्तो इन्स्टिट्युसन एउटा चाहिँ संवैधानिक प्रश्नहरूबाट, सवालहरूबाट जुन एउटा चाहिँ भाग्ने जुन एउटा प्रवृत्ति हो, त्यो चाहिँ लोकतन्त्रको लागि घातक हो, संवैधानिक लोकतन्त्रको लागि घातक हो। संवैधानिक लोकतन्त्रमा के हुन्छ भने राज्यको सबै कारवाहीहरू, सबै स्टेट एक्सन्सहरू it must be supported by or authorized by law in the constitution. र त्यसमा चाहिँ प्रश्न उठ्यो भने फाइनल वर्ड अदालतको हुन्छ। It's a court which has to be decide whether it is correct or not. पावरको चाहिँ स्वेच्छाचारी प्रयोग भएको छ कि फेयर एक्सर्साइज अफ पावर भएको छ कि छैन भन्ने कुराको टेस्ट गर्ने, त्यसको न्यायिक परीक्षण गर्ने, त्यसको संवैधानिकताको परीक्षण गर्ने अदालत हो। अब यहाँ त के देखियो भने अदालत नै आफ्नो कर्तव्यबाट चाहिँ भागिरहेको देखियो।
अब झट्ट हेर्दाखेरि त वास्तविक घटना त गौण हुने देखियो। अब चुनावी मैदानमा उही रवि छन्, उही बालेन छन्, उही केपी ओली छन्।
एक्ज्याक्टली अब यो चुनाव नै के देखियो भने मतदाताहरूलाई एउटा इफेक्टिभ चोइस भएन। अब चाहिँ के छ भने कृत्रिम मान्छेहरूलाई अगाडि सारिएको छ, कृत्रिम ढङ्गले चाहिँ रातारात उनीहरूलाई तयार गरिएको छ। मेयर भइरहेको मान्छेले एकैचोटि प्रधानमन्त्रीको पदको लागि भनेर गरिएको छ, त्यो अस्वाभाविक देखिन्छ। र एउटा कुरा के देखियो भने there is a heavy investment in the media, खास गरी सोसल मिडियामा अल्गोरिजमले त्यसले के गर्दैछ भने असामाजिक एलिमेन्टहरू त्यो चाहिँ के छ भने त्यो सोसल मिडियालाई क्याप्चर गरेका छन्। र अब चाहिँ त्यहाँ कुनै एउटा सिरियस डिस्कोर्स र डिबेट केही पनि छैन, त्यहाँ गाली गलौज, ट्रोल गर्ने र गाली गलौज गर्ने, त्यस्तो खालको एउटा चाहिँ घातक प्रवृत्तिहरू देखियो। इलेक्सन भनेको चाहिँ के हो भने एउटा हाइएस्ट डेमोक्रेटिक एक्सर्साइज हो। त्यो भनेको चाहिँ के हो भने एउटा ढुक्क भएर फ्री एन्ड फेयर वातावरणमा कुनै मानसिक दबाब बिना एउटा मतदाताले आफ्नो चाहिँ मताधिकार प्रयोग गर्न पाउनुपर्छ र विचार पनि व्यक्त गर्न पाउनुपर्छ, भोट माग्न पनि पाउनुपर्छ र त्यसको फ्री एन्ड फेयर क्याम्पेन हुनुपर्छ। अब यहाँ त के छ भने एक थरी उम्मेदवारको एगेन्स्टमा, एक थरी पार्टीको एगेन्स्टमा एक शब्द कसैले उच्चारण गर्यो भने त्यसलाई दसौँ हजारद्वारा गाली गलौज गराउने र यो के गरिएको छ भने धेरै ठुलो सङ्ख्यामा मान्छेहरूलाई तलबी कर्मचारीहरू खटाइएको छ र उनीहरूको दिनरातको धन्दा नै के छ भने एउटै व्यक्तिले 200वटा आइडी बनाएर गाली गलौज गराउने र जसले गर्दाखेरि एउटा मान्छेले के लागेको छ भने मानव एउटा खास पार्टी नै चुनाव जित्दैछ कि। तर एउटा कुरा म के भन्न चाहन्छु भने चुनाव भनेको चाहिँ भूगोलमा लडिन्छ, मतदाताको बिचमा लडिन्छ। अब एज if यो चुनाव त मानव टिकटकमा हुँदैछ कि जस्तो छ, फेसबुकको पानामा यो चुनाव हुँदैछ कि जस्तो छ, सोसल मिडियामै यो चुनाव जित्ने र हार्ने कुरो भइरहेको छ। त्यस कारण के छ भने यो एउटा चुनावको जुन अङ्कगणित हो त्यसलाई एउटा चाहिँ अल्गोरिजमबाट पनि प्रभावित गर्ने काम चाहिँ हुँदैछ।
हजुर, अहिले नि सर, जस्तो यो अन्तरिम सरकारमा जो जो मन्त्रीहरू थिए उनीहरूलाई चाहिँ खोजी खोजी सत्तामा पुर्याइए होइन, अनि ती मन्त्रीहरू अहिले फेरि सबैजना राजसभामा प्रवेश गरेर उनीहरू पनि फेरि चुनावी मैदानमा देखिएका छन्। उनीहरूलाई म्यान्डेट दिएको त जनताले, भनौँ न जेनजीहरूले त उनीहरूलाई त देशलाई सेफ ल्यान्डिङ गर्नलाई दिएको होइन र, उनीहरूलाई त सेल्फिस या भनौँ न त्यस पछाडि त उनीहरूलाई देशलाई एउटा निकास दिएर स्वस्फूर्त रूपमा सरकारबाट बाहिरिनु पर्ने नि, फेरि उनीहरू नै चुनावी मैदानमा देखिएका छन्। यो त कस्तो अलि नसुहाउँदो भएन र के देखिन्छ यसलाई?
होइन, अब यो के हो भने यो सरकारले के गर्यो भने यो जेनजीहरूको जुन एजेन्डा हो, उनीहरूको जुन फिलिङ हो, उनीहरूको जुन एसपिरेसन हो, त्यो चाहिँ हाइज्याक भएको हो। यो के हो भने गलत एलिमेन्टहरू यहाँ त के छ भने एउटा चाहिँ अदृश्य शक्तिले यो सरकार बनायो। ती पहिचानविहीन मान्छेहरू, नामविहीन मान्छेहरू, कुनै पब्लिक प्रोफाइल नभएको मान्छेहरू, पब्लिक एकाउन्टेबिलिटी नभएका मान्छेहरूले, समाजमा कुनै पहिचान, कुनै योगदान केही नभएका व्यक्तिहरू टप्प टप्प टिपेर ती मान्छे मन्त्री बनाइए
पपुलर भए।
र ती व्यक्तिहरूले के गर्यो भने यो मन्त्री पदलाई एउटा लन्चिङ प्याडको रूपमा उनीहरूले प्रयोग गरे र यसपछि फेरि चुनावको मैदानमा आए। र एउटा कुरा के देखिन्छ भने मैले त पहिला चाहिँ त मैले यो सरकारलाई बेनिफिट अफ डाउट दिइरहेको थिएँ, ठिकै छ, मुलुकमा अब एक थान सरकारै होला कि नहोला भन्ने बेलामा कमसेकम सरकार त बन्यो, त्यस कारण अब यसको एउटा लिमिटेड म्यान्डेट छ चुनाव गराउने। तर यो चाहिँ के देखियो भने यो सरकार चाहिँ मूलतः यो राजसभाको सरकार देखियो, किनभने यसका मान्छेहरू राजसभाकै डिजाइनमा सरकारमा प्रवेश गरे र एउटा चाहिँ के छ भने एउटा डिजाइनमा जेल ब्रेक पनि गराइयो, हजारौँको सङ्ख्यामा कैदीहरू पनि बाहिर निकालियो र हतियारहरू पनि लुटिए र एउटा डिजाइनमा चाहिँ के छ भने यो सरकार बन्यो र रहस्यमय तरिकाले केही पात्रहरूलाई मन्त्री बनाइयो। र त्यसमध्ये चाहिँ के छ भने अब वास्तवमा साँच्चीकै भन्यो भने अब यो सरकारले यो निष्पक्ष चुनाव गराउने म देख्दिनँ, किनभने एउटा खास पार्टीको इन्ट्रेस्टमा अहिले काम गर्दैछ। हुँदा हुँदा चाहिँ के हो भने एउटा गम्भीर अपराधमा संलग्नहरूको चाहिँ मुद्दा समेत फिर्ता लिँदैछ एउटा डिजाइनमा। किनभने अब एउटा उम्मेदवार छ जसले पार्टीको सभापति छ, ऊ सार्वजनिक पदै धारण गर्न सक्दैन, चुनाव जिते पनि सांसद हुन सक्दैन, त्यसलाई चाहिँ उसको क्वालिफिकेसन क्रिएट गर्नलाई उसको मुद्दा फिर्ता गरिँदैछ। भनेपछि त यो सरकार त एउटा खास पार्टीको एजेन्डाबाट गाइडेड छ। अब यस्तो सरकारले सुशासनको कुरो गर्न मिल्छ?
एक थरी चाहिँ के भन्छन् भने केपी शर्मा ओली नेतृत्वको सरकारले दमन गरेको कारणले यो उग्र रूप लियो, आन्दोलन भयो, जसमा धेरैजनाको ज्यान पनि गयो, अर्बौंको क्षति भयो भनेर एक किसिमले आरोप लागिरहेको छ भने अर्कोतर्फ चाहिँ यो रासोपाकै ग्रान्ड डिजाइन हो भनेर पनि एक थरीले बाहिर कुरा गरिरहेको अवस्था छ। यो मिक्सिङमा हेर्दाखेरि त कस्तो देखिन्छ त?
होइन, ग्रान्ड डिजाइन त of course there is a grand design, त्यो त छँदैछ। तर अब के छ भने यो 23 गतेको पनि अपराध चाहिँ अक्षम्य अपराध हो। सोसल मिडिया प्लेटफर्मलाई जुन ब्यान गरियो त्यो पनि अक्षम्य अपराध हो, त्यसलाई पनि फेरि न्यूनीकरण गर्न मिल्दैन। 23 गतेको कुरालाई पनि न्यूनीकरण गर्न मिल्दैन र 24 गतेको घटनालाई पनि जसरी चाहिँ सिस्टमेटिक ढङ्गले कोअर्डिनेटेड एट्याक भयो, यो त मलाई त कस्तो फिल भइरहेको थियो माने एउटा कुनै विदेशी सेनाले नेपाललाई कब्जा गरेको छ र 3-4 घन्टाभित्र सारा ध्वस्त गरेको छ। र यो चाहिँ well design, well calculated, well coordinated नभएको भए यो सम्भव थिएन। भनेपछि त्यो पनि त्यसलाई एउटा आन्दोलनको नाममा गरिएको त्यो अपराध, त्यो आन्दोलन होइन, त्यो उपद्रव हो, त्यो अपराध हो, त्यो सिस्टमेटिक ढङ्गले। किनभने जेनजीको जुन बालबालिकाहरू थिए उनीहरू त एउटा चाहिँ पवित्र भावनाले उनीहरू एउटा सडकमा आए, उनीहरूको यो सबै उनीहरूको एजेन्डामा थिएन। भनेपछि त कसले यो हाइज्याक गर्यो, कसले यो गरायो? हामीले जस्तो 23 गतेको जुन घटना भयो त्यसमा हामीले बोलिरहेका थियौँ कि यो चाहिँ 23 यसको सबै अपराधीहरूलाई चाहिँ दण्डित गर्नुपर्छ। तर त्यो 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 सिंहदरबारै जलाउने भन्ने त कसैको माइन्डमा थिएन, सर्वोच्च अदालतै जलाउने त कुनै कसैको माइन्डमा थिएन। खास खास मुद्दाको फाँट भएको फाइलहरू देशभरि जलाइएको छ, होइन?
देशैभरि जलाइयो।
अहिले चाहिँ त
यो प्लानिङ नगरिकन त एक्कासी त हुनै नसक्ने अवस्था हो।
एकदमै यो प्लानिङ र कोअर्डिनेटेड एट्याक हो र त्यसमा पनि एकैचोटि नखु कारागार पुगेका छन्, संसदबाट रिजाइन गरेर ती व्यक्तिहरू अहिले उनीहरूलाई लाज पनि छैन, उनीहरू चाहिँ अहिले उम्मेदवार भएर हिँडिरहेका छन्। संसद जलाउने बेलामा उनीहरूको फोटोहरू देखिन्छ, भिडियोहरू देखिन्छ। सर्वोच्च अदालत सिंहदरबार जलाउने बेला उनीहरूको भिडियोहरू फोटोहरू देखिन्छ। त्यस कारण के छ भने यो त यिनीहरूलाई त अनिवार्य रूपमा चाहिँ यिनीहरूलाई दण्डित गर्नुपर्नेमा, तर मुलुक एउटा अर्को दुर्घटनामा जाँदैछ, एउटा क्रिमिनल स्टेट हामी बनाउँदैछौँ। Criminals, the nation will be run by criminal, यो आशंका देख्न लागेको छ।
अहिले रासोपाले बालेनलाई घोषित रूपमै भनिदिउँ न होइन, एउटा प्रधानमन्त्रीको क्यान्डिडेट बनाएर अहिले मैदानमा पठाएको अवस्था छ। यो अब इलेक्टेड नभइकन यसरी पठाउन मिल्ने अवस्था हो कि होइन?
खास प्र्याक्टिकल सिग्निफिकेन्ट केही पनि छैन, किनभने
संसदको अङ्कगणित त फरक नै हुन्छ नि त।
एक्ज्याक्टली, किनभने अहिले जुन मैले भने नि सोसल मिडियामा एउटा चाहिँ हाइप क्रिएट गरेर अल्गोरिजमको फाइदा उठाएर मिडियामा चाहिँ गाली गलोज गर्न लगाएर हेभी इन्भेस्टमेन्ट गरेर त्यो चाहिँ के छ भने एउटा पिक्चर देखाउन खोजिँदैछ। तर एउटा कुरा म के भन्न चाहन्छु भने यो ग्राउन्ड रियालिटी फरक छ। धेरै मान्छेलाई लाग्छ कि यो सोसल मिडिया नै सबै कुरा हो, त चुनाव चाहिँ फेसबुकको पेजमा लडिँदैन। फेसबुक पेजको बटन, लाईक बटनले त्यहाँ मतदान हुँदैन। त्यो मतदान गर्ने भनेको बुथमा गएर रियल भोटरले मतदान गर्नु पर्यो। एउटै व्यक्तिले 10,000वटा लाईक कमेन्ट गर्न सक्छ, तर भोट त हाल्ने कुरा इन्टायरली डिफ्रेन्ट हो। त्यस कारण यो त इन्भेस्टमेन्ट हो। धेरै मान्छेहरू अब्सेन्टी छन्, धेरै मान्छे चाहिँ के हो भने एउटै व्यक्तिले 500वटा आइडी बनाएर गरिरहेको छ। त्यस कारण के हो भने र त्यसमा डलरमा पे भइरहेको छ। एउटा चाहिँ के छ भने यो अल्गोरिजम सोसल मिडियाको लाईक कमेन्ट पनि चाहिँ के छ भने अटो जेनेरेटेड छ। यो चाहिँ त्यसमा डलरमा पेमेन्ट हुँदैछ, त्यसको पैसाको स्रोत के हो?
कहाँबाट त्यो पैसा आएको छ, कहाँबाट लगानी भएको छ। त्यस कारण एउटा के छ भने यो सबै कुराको ट्र्याक हुनु पर्यो नि। निष्पक्ष निर्वाचन गर्ने भनेको चाहिँ के छ भने बन्दुक लिएर बुथ कब्जा गर्नु मात्रै धाँधली होइन नि। यो चाहिँ के छ भने विचारका च्यानलहरूलाई क्याप्चर गर्नु पनि त धाँधली हो नि। खालि के छ भने बन्दुक लिएर आयो, ब्यालेट लुट्यो, त्यसलाई मात्रै धाँधली भन्ने हामीले बुझिरहेका छौँ परम्परागत शैलीमा। तर के हो भने यहाँ त विचार नै, माइन्ड नै क्याप्चर गरिँदैछ। तर एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने ग्राउन्ड रियालिटी फरक छ, धरातली यथार्थ भनेको फरक छ। मान्छेले जसरी यो अहिले नै मानेर हिँड्दैछन् कि बालेन चाहिँ प्रधानमन्त्री हुँदैछन्, बालेन चाहिँ प्रधानमन्त्री हुने म चान्स देख्दिनँ। पहिलो कुरा त के छ भने बहुमत आउनु पर्यो, बहुमत आउँदैन।
अब युवाहरूले त परिवर्तन खोजिरहेका छन्, युवा हुनुपर्छ भनिरहेका छन्, त्यसको आधारमा चाहिँ बालेन उपयुक्त पात्र हुन् कि होइनन् त?
होइन होइन होइन, बालेन भनेको बालेन पनि रवि पनि दुइटै टेस्टेड पात्र हुन्। बालेन चाहिँ के हो भने उनी नगरपालिकाको मेयर थिए, नयाँ नयाँ भन्दैछ, यिनी नयाँ त होइन नि, मेयरको रूपमा यिनी असफल मेयर हुन्। यिनले चाहिँ के छ भने बजेटको 20% भन्दा बढी त खर्चै गर्न सक्दो रहेछन्। त्यहाँ चाहिँ के छ भने खरिद ऐनलाई मिचेर तमाम किसिमको चाहिँ आफ्ना आसेपासेलाई रकम बाँडिएको रहेछ, अनावश्यक युट्युबरलाई पैसा बाँडिएको रहेछ। यो सबै कुराहरू बाहिर आइरहेको छ नि। अर्बौँ रुपियाँ चाहिँ बेरुजु छ। बेरुजु भनेको कुशासनको सर्वश्रेष्ठ नमुना हो। त्यहाँ त कुनै सिस्टमले फङ्सन गरेको छैन भन्ने बुझ्नु पर्यो। आखिर जुन रकम हो पेसियो, त्यसको त फर्स्युट हुनु पर्यो नि, त्यो सिस्टमले फङ्सन गर्नु पर्यो। त्यस कारण के छ भने उनले चाहिँ आफ्नो प्रतिज्ञा केही पनि पुरा गरेन, त्यो बिचमै छोडेर हिँड्दैछन्। सबै योजना उनले गरेको इलेक्सन प्रमिसहरू केही पनि पुरा भएन। त्यस कारण के छ भने उहाँ चाहिँ एउटा परीक्षण भइसकेको छ, उहाँको योग्यता परीक्षण भइसक्यो कि उहाँ चाहिँ एउटा असक्षम व्यक्ति रहेछ, न आफ्नो मतदातासँग संवाद स्थापित गर्ने उहाँको क्षमता छ, खालि घन्टी बजाएर कहीँ चाहिँ योग्यता थाहा हुन्छ। अहिले यिनीहरूको एजेन्डा के हो, उहाँहरूको एजेन्डा के हो, के कुरा पिपुललाई के प्रमिस गर्न खोजेको हो, त्यो केही पनि क्लियर छैन। त्यसकारण झन् रविजीको त अब आधा दर्जन अदालतमा गम्भीर मामिलाहरू विचाराधीन छ, त्यो उहाँ त डिस्क्वालिफाई हुनुहुन्छ पब्लिक पोजिसन होल्ड गर्नुको लागि, सार्वजनिक पद धारण गर्नलाई। भनेपछि अब प्रधानमन्त्री हुँदैछ हुँदैछ भनेर फेसबुकमा हल्ला गरेर हुँदैन, टिकटकमा हल्ला गरे जस्तो होइन। चुनाव भनेको चाहिँ के छ भने त्यो एउटा पिपुलको एउटा सचेत ढङ्गले मतदान गरेको हुनु पर्यो। हामीले भारतमा हेऱ्यौँ नि,
अहिले सर कस्तो छ भने यो विदेशी चलखेल अनुसार नेपालको सरकार चल्छ भनेर त पहिलादेखि भनिरहेकै कुरा हो। जस्तो विदेशी चलखेल अनुसार नेपालको सरकार चल्छ भनेर भन्दै आइरहँदाखेरि पनि अहिले पनि यो जुन चुनाव छ नि यो पनि विदेशी इन्ट्रेस्ट अनुसार नै भइरहेको छ। उसले जसलाई चाहियो या अमेरिकाको लाइनको मान्छेले चुनाव जित्छ भनेर एक किसिमले भनिरहेको छ नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, अब पक्कै पनि यहाँ अब यस्तो छ। तर एउटा कुरा म के मान्न तयार छैन भने विदेशीले नै ब्यालेट बक्स भरिदिन्छ भन्ने कुरा होइन। मतदाताहरूले एउटा सचेत भएर एउटा विवेकसम्मत निर्णय लिनु पर्यो। यो निर्वाचन भनेको मतदाताको विवेकको पनि परीक्षण हुने एउटा चाहिँ अवसर हो। त्यस कारण के हो भने भोट त नेपाली मान्छेले नै हाल्नु पर्यो। यद्यपि चाहिँ हो यसमा विदेशी, किनभने जुन भू राजनीति छ, जुन चलखल छ, चलखेल त ठुलो चलखेल छ, पैसाको पनि ठुलो खेल छ। आखिर निर्वाचन आयोगको क्षमतामा देखिरहेको छैन यो पैसाको कहाँबाट आइरहेछ। आज ठुल्ठुलो र्यालीहरू हुँदैछ, आज चाहिँ के छ भने गाडीहरूको लस्करै लस्करहरू प्रयोग हुँदैछ, त्यो के हो त होइन? र सोसल मिडियामा यत्रो इन्भेस्टमेन्ट हुँदैछ, एउटा के छ भने सैकडौँ हजारौँको सङ्ख्यामा चाहिँ तलब दिएर कर्मचारीहरू राखिएका छन्, कन्टेन्ट क्रिएटरहरू भनेर। त त्यो सबै कुराको त छानबिन हुनु पर्यो र त्यसलाई चाहिँ के छ भने मतदाताले एउटा फ्री चोइस हुनु पर्यो, फ्री will exercise गर्ने मौका हुनु पर्यो।
एमाले यो चुनाव निष्पक्ष हुँदैन, धाँधली हुन्छ, शान्तिपूर्ण हुँदैन भनेर भनिरहेको अवस्था पनि छ र यो सँगसँगै चाहिँ जेनजी आन्दोलनपछि एमालेप्रति मतदाताहरू अलिक पोजिटिभ पनि देखिएका छैनन्। एमालेको मत परिणामलाई चाहिँ यसले असर पार्ने त होला नि, होइन?
होइन, यस्तो छ। अब धाँधलीको जुन कुरा छ, अब पहिला कुरा त हामीले धाँधलीको जुन परम्परागत अवधारणामा हामीले सुधार ल्याउनु पर्यो। हामीले खालि चाहिँ अघि पनि मैले भने फिजिकल एउटा भोइलेन्सलाई मात्रै भोइलेन्स मान्छौँ, तर चाहिँ के छ भने कम्युनिकेसनको च्यानलहरूलाई कसरी क्याप्चर गरिएको छ, जसले चाहिँ मतदाताहरूको माइन्ड कन्ट्रोल गरिरहेको छ, जसले चाहिँ माइन्ड वास गरिरहेको छ नि, एउटा सिस्टमेटिक ढङ्गले एउटा डिजिटल वार क्रिएट गरिएको छ नि त। त्यो पनि एउटा धाँधली हो नि त। डिस्प्रोपोर्सनेट ढङ्गले, असमानुपातिक ढङ्गले त्यो कार्य हुँदैछ। खास गरी मेजर जुन परम्परागत पार्टीहरू छन्, अब हुन त यो नयाँ नयाँ भन्ने कुरा पनि कस्तो हो भने धेरै मान्छेले नयाँलाई गर्नुपर्छ।
हजुर।
नयाँ चाहिँ के हो त? यो त सबै जस्तो भन्नुहोस् न, रविजी टेस्टेड, बालेनजी टेस्टेड, बाँकी धेरै पात्रहरू तपाईँ हेर्नुहोस्, ती सबै के हुन् भने रिसाइकल पर्सनालिटीहरू। अरू काङ्ग्रेसमा एमालेमा ठाउँ नपाएका, रिजेक्ट भएका, अरू कुनै बात लागेका, कति त गम्भीर अपराधमा संलग्न भएका पनि त धेरै पात्रहरू त्यही छन् नि। र पैसावाल व्यक्तिहरूले 2-2 करोड, अब यो त रासपाकै मान्छेहरूले यो आरोप लगाउँदैछन् कि
अब नयाँ नयाँ भनिएका दलहरूमा पनि सबै रिजेक्टेड नै छन् भनौँ, डिस्क्वालिफाइड छन् भनेर यहाँले भनिरहँदा अब पुराना राजनीतिक दलका नेताहरूको पनि धेरै भ्रष्टाचार भयो भनेर जेनजीहरू त असन्तुष्ट छन् र यो विध्वंस भयो।
होइन पुरा यो
अब देशको प्रधानमन्त्री देशलाई हाँक्ने मान्छे को हो त? कसले हाँक्न सक्छ त?
होइन। अब यस्तो छ, मेरो विचारमा चाहिँ के हो भने अब नयाँ नयाँ भनिएकाहरू नयाँको रूपमा प्रस्तुत गरिएको नयाँ हुनु नै कुनै आफैमा योग्यता होइन। त्यसको चाहिँ एजेन्डा, त्यसको चरित्र, उसको प्रतिबद्धता, त्यो सबै कुरा हामीले हेर्नु पर्यो। तर एउटा कुरा यो पनि सत्य हो कि जुन परम्परागत दलहरू थिए, आज यत्रो वर्षदेखि शासनको नाममा कुशासन गरे, डेलिभरी केही पनि गरेनन्, मुलुकमा गरिबी बढ्यो, भ्रष्टाचार बढ्यो, त्यो त सत्य हुँदै हो।
राइट। राइट।
तर एउटा कुरा के छ भने यो एउटा फुल्स प्याराडाइज भन्छ नि, अब यी खराब हुन्, त्यस कारण चाहिँ के हो भने यी अब आँखा चिम्लेर नयाँको नाममा चाहिँ त्यो चाहिँ स्वीकार गर्दाखेरि त्यसको झन् त्यो आत्मघाती हुनसक्छ, त्यो झन् घातक हुनसक्छ। त्यस कारण अफकोर्स पुराना चाहिँ के छ भने तिनीहरूले अक्षम्य अपराधहरू गरेकै हो, भ्रष्टाचार गरेकै हो, कुशासन ल्याएकै हो, मुलुकको भाइटल इन्ट्रेस्टहरूलाई कम्प्रोमाइज गरेकै हो र एउटा सिन्डिकेट चलाएकै हो, त्यसमा त शङ्कै छैन। जेनजीको मुभमेन्ट त आखिर यसैको प्रतिक्रिया हो। अहिले जुन नयाँ भन्ने जुन एउटा भाष्य निर्माण गरिँदैछ, यो पनि के हो भने because of the failure of the traditional political party, उनीहरूकै असफलता असक्षमताको उपज न हो, त्यो त एउटा साइड इफेक्ट न हो। तर के छ भने यस कारण के छ भने मतदाताले यसमा चाहिँ एउटा माइन्ड एप्लाई गर्नु पर्यो, विवेक एप्लाई गर्नु पर्यो, क्रिटिकल एनालिसिस गर्नु पर्यो। अब नयाँ पुराना भनिएका पार्टीहरूमा पनि धेरै मान्छेहरू त साराका सारा चाहिँ खराब छन्, सबै तस्करै हुन् भन्ने कुरा त होइन नि। पहिलोचोटि चुनाव लडिरहेका मान्छेहरू पनि धेरै ठुलो सङ्ख्यामा छन् परम्परागत राजनीतिक दलहरूमा पनि। त्यसमा पनि चाहिँ के छ भने आखिर परम्परागत भनिएका राजनीतिक दलमा पनि मैले मेरो अनुभवले के देखेको छ भने के ह्यान्डफुल मान्छेले नै फाइदा लिए, बाँकी त बिचरा हिजोको जेल नेल गरेका, निर्वाचनमा बसेको, कुटाइ खाएका ती व्यक्तिहरूले त कहीँ अवसरै पाएको छैन। खालि चाहिँ के छ भने यो नेताको वरिपरि घुम्ने मुठीभर मान्छेले चाहिँ के छ भने भ्रष्टाचार गरे, तर ती बिचराहरू ती इमान्दारहरूले त अवसरै पाएको छैन। त्यस कारण के छ भने पार्टिजहरूमा चाहिँ के छ भने रिस्ट्रक्चरिङको आवश्यकता छ, त्यसलाई चाहिँ पुनर्रचनाको आवश्यकता छ, डेमोक्रेटाइजेसनको आवश्यकता छ। र नयाँ भनेर ल भन्नुहोस्, नयाँ के कुनै एकाउन्टेबिलिटी छ? ल राजसभाको कुनै महाधिवेशन भएको छ? एउटा व्यक्ति अध्यक्ष भएको भएछ, एउटा जसलाई मन लाग्यो उसलाई निकालिदिन्छ, जसलाई मन लाग्यो त्यसलाई टिकट दिन्छ र पैसा दिएर पनि टिकट बाँडिराखेको छ।
हस्
Thank you so much for inviting me.
हस् सर, कार्यक्रमको निर्धारित समय सकिएको छ।
Thank you.
हस् दर्शकवृन्द, प्रिज्मा टकको निर्धारित समय सकिएको छ। म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला प्रिज्मा टेलिभिजन। नमस्कार।